आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
सिक्किमका सामाजिक कार्यकर्ता तथा राजनीतिकर्मी नवीन किरण प्रधानले राज्य सरकारलाई आफ्नो कथित गल्ती सुधार्ने 100 दिनको समय दिएका छन्। 100 दिनभित्रमा 1600 जनाको गैरकानुनी नियुक्ति रद्द गरेर कानुनी रूपमा अन्तर्वार्ता नगरिएको खण्डमा उच्च न्यायालय जाने उनले चेतावनी पनि दिएका छन्। उल्लेखनीय छ, केही दिन अघि सत्तारूढ एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनैतिक सचिव जेकब खालिङले एउटा भिडियो बयान जारी गरेर प्रधानलाई न्यायालयमा मुद्दा हालेर करिब 22,000 युवाहरूको भविष्य अन्धकारमय नबनाइदिने अनुरोध गरेका थिए। वास्तवमा सामाजिक कार्यकर्ता साथै एकजना राजनीतिकर्मी नवीन किरण प्रधानले केही दिन अघि राज्य सरकारलाई आरटीआई गरेर यस एक वर्षको एसकेएम सरकारकालमा कतिजनालाई सरकारी नोकरीमा नियुक्ति गरियो भन्ने सूची मागेका थिए। आरटीआईबाट पाइएको जानकारीमा करिब 1600 जनालाई गैरकानुनी रूपमा बिना अन्तर्वार्ता नियुक्त गरिएको प्रधानको दाबी रहेको छ। यसै विषयलाई लिएर खालिङले भिडियो बयान जारी गरी उनलाई न्यायालयमा नगइदिने अनुरोध गरेका थिए। सरकारले धेरैवटा सरकारी खर्चलाई कटौती गरेर बेरोजगार युवाहरूलाई रोजगार प्रदान गरेको उनको भनाइरहेको थियो। यदि प्रधानले न्यायालयमा मुद्दा हालेको खण्डमा पूर्व सरकारकालमा नै वान फ्यामिली वान जब योजना अन्तर्गत विभिन्न सरकारी विभागमा नियुक्ति पाएका 20,000 युवाहरूको नोकरी पनि खतरामा पर्ने खालिङको भनाइरहेको थियो। अर्कोतिर सरकारी नोकरीमा राज्यका प्रत्येक युवाहरूले समान अधिकार पाउनुपर्छ र त्यसको निम्ति अन्तर्वार्ता जरुरी रहेको धेरै वर्ष अघिदेखि सरकारी नोकरीमा भाइ भतिजावादको विरोध गर्दै आएका नवीन किरण प्रधानको भनाइरहेको छ।
त्यो जुन चाहिँ अब तपाईँको श्री खालिङबाट त्यो एउटा भिडियो आएको छ, त्यसलाई म स्वागतै गर्न चाहन्छु। यहाँनिर कसैले कसैलाई बिगार्नु चाहँदैन है, कसैले कसैलाई यहाँनिर हानि गराउनु कसैले चाहेको छैन। र जुन चाहिँ म कोर्टमा जान्छु भन्ने खालको, हेर्नुहोस् अहिले त इनिसियल फेजमा छ, कोर्टमा जाने भन्ने अब अलिक बादकै कुरो हुन्छ। मैले अब डकुमेन्टहरू पनि मेरोमा पुरासँगले आइसकेको छैन, यो मेरो अब साँचो मैले तपाईँलाई भन्नु चाहेको। र जुन चाहिँ अब के अरे श्री खालिङले भन्नुभयो, हेर्नुहोस् जुन चाहिँ मेरो व्यक्तिगत अथवा मेरो सङ्गठित सङ्गठनको हिसाबले पनि हामीले भाइ भतिजावादको विषयमा लडेको त धेरै समय भयो। एसडिएफ आउनु भयो माने आएको दिनदेखि पनि हामीले लडिरहेको छौँ। यो कुरा चाहिँ अब है अब सार्वजनिक छ यो कुरोहरू नि। अन्त यो सम्बन्धमा चाहिँ हामीले अब है एसकेएम पार्टी आएको छ होइन, एउटा परिवर्तनको नारा दिएर एउटा राम्रो एउटा हामी सुशासन दिन्छु भनेर आएको छ। र मैले यही सम्बन्धमा अब आरटिआई गर्दाखेरि चाहिँ म दङ्ग परेँ। आजभन्दा मैले 15-20 दिन अगाडि मेरोमा अब यो है राइट टु इन्फर्मेसनको अन्तर्गत मेरोमा सूचना आयो र 1600 जनाको चाहिँ अब नियुक्ति भएको रहेछ। अब यो 1600 जनाको नियुक्ति पनि अब श्री खालिङले अब स्वीकार्नु भयो, यसमा पनि कुनै दोमत छैन। अनि हाम्रो चाहिँ भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ सरकारी सेवामा चाहिँ सबैजनाले बराबरको मौका पाउनुपर्छ भन्ने चाहिँ हाम्रो एक नम्बर कुरा त्यो हो। अन्त पक्का हो, सरकार अब एउटा नियम कानुन र संविधानको मुनि काम गर्नुपर्ने हुन्छ है। र यो 1600को उयसमा पनि धेरैजना भई भतिजावाद र अब ठुला ठुलाका मान्छेहरूको मानिसहरूको अब छोराछोरीलाई यहाँनिर हालेको छ, यो गैर कानुनी हो। र यो सम्बन्धमा चाहिँ म सरकारलाई के भन्न चाहन्छु भनेर भन्दा चाहिँ त्योभन्दा अगाडि श्री खालिङले भन्नुभयो यो लहरा तान्दा पहरा गज्रिन्छ भन्ने कुरामा चाहिँ ओएफओजेलाई चाहिँ उहाँले ढाल बनाउनु खोज्नु भइरहेको छ। यो सम्बन्धमा नि म यो भन्न चाहन्छु कि आजको दिनमा अब हामी सबै समाज विशेष गरी युवाहरू सचेत छन्, ओएफओजेलाई केही पनि केही तपाईँको केही खतरा छैन है। र अझै थप एसकेएम पार्टीले आफ्नो मेनिफेस्टोमा के भनेको थियो भन्दाखेरि है ओएफओजेलाई चाहिँ 100 दिनभित्रमा चाहिँ स्थानीय नियुक्ति दिन्छ भन्ने खालको कुरा गरेको थियो नि त, यहाँनिर छ त्यो कुराहरू। र म आजको दिनमा चाहिँ म सरकारलाई चाहिँ म अल्टिमेटम दिन चाहन्छु कि ओएफओजेलाई ढाल बनाएर आफ्नो गलत क्रियाहरूलाई लुकाउने कोसिस नगर्नुहोस् र ओएफओजेको चाहिँ 100 दिनभित्रमा जुन चाहिँ तपाईँहरूले बाचा गर्नुभएको थियो त्यो स्थानीय हुनुपर्छ। ओएफओजेको स्थानीय भएन भने चाहिँ म ओएफओजेको पक्षमा म कोर्टमा जान्छु, म तपाईँलाई थप जानकारी दिन चाहन्छु। र जुन चाहिँ अब 1600को सम्बन्धमा कुरा छ, मैले भनि नै हालेँ जसको पनि 20,000 भन्दा स्यालेरी ज्यादा छ उनीहरूलाई चाहिँ तुरन्तै बर्खास्त गरिहालोस्, किनकि त्यो इलिगल एपोइन्टमेन्ट हो। र त्यहाँनिर चाहिँ फ्रेस सबैजनालाई चाहिँ मौका दिएर चाहिँ हाम्रो सबैजना गरिब बेरोजगार भाइहरूले पनि मौका पाउन् र जतिजना पनि 20,000 भन्दा मुनिलो तपाईँको वर्गमा काम गर्नेछ त्यहाँनिर पनि तपाईँको 100 दिनभित्रमा चाहिँ एपोइन्टमेन्ट गरेर जो जसले जहाँनिर काम पाउँछ त्यो चाहिँ गर्नुपर्छ। र हामी चाहिँ संविधानको मुनि काम बसेर र संविधानलाई चाहिँ अवहेलना नगरौँ, जनताको पक्षमा काम गरौँ र विशेष गरी जनताको पक्षमा काम गरौँ भन्ने मलाई भन्नु।
हिजो अर्थात् 4 अगस्तदेखि 10 अगस्तसम्म मङ्पू लकडाउन गरिएको छ भने आज दोस्रो दिन पनि मङ्पुमा लकडाउन कठोरतापूर्वक पालन गरियो।
आज मङ्पू आउटपोस्ट पुलिस प्रभारी एसआई सुप्रकाश सरकार आफै सडकमा उत्रिएर मास्क नलगाउने अनि बेकारमा सडकमा गुड्नेहरूलाई कानुनी कारवाही गर्ने चेतावनी सहित घर फर्काउने कार्य गरियो। जीटीए निगरानी समिति संयोजक अनि टास्क फोर्स सदस्य किरण पाख्रिनले लकडाउनको समयमा सबैलाई घरमा बसिदिने अपिल गरेका छन्। आज समस्त सिन्कोना बगान, व्यापारिक प्रतिष्ठान अनि यान वाहनहरू पूर्ण रूपले ठप्प रह्यो।
यो लकडाउन हाम्रो जनताको लागि नै राखेको रहेछ। यो हामी सबैजनालाई बुझ्नुपर्छ। हामी पुलिस जबरजस्ती कि प्रशासनको तर्फबाट एउटा जबरजस्ती गरेर हुँदैन। यो साधारण जनतालाई सम्झिनुपर्छ। यो महामारी एकदमै भयङ्कर रूपले अब हाम्रो घर घरतिर आउनु थालेछ। भगवान्को कृपाले मङ्पुमा अहिलेसम्म केही भएको छैन, तर हामीलाई एकदमै जोगेर बस्नुपर्छ। अन्त सरकारी जतिहरू नियम कानुन छ, यो नियम कानुनलाई एकदमै तपाईँहरूले सम्झेर बुझेर पालन गरिदिनुहोस्। एकदमै आवश्यक नपरेको बेलामा तपाईँहरू घरबाट ननिस्किदिनुहोस्। यो लकडाउन एकदमै जरुरी छ। भोलिको दिनमा हाम्रो यहाँ कतै एउटा के निक्ल्यो भने हामीले फेरि त्यसबाट जोगिन मुस्किलै हुन्छ। त्यसले गर्दा हामी सबैलाई भन्छु, यो जुन स्टेट गभर्मेन्टको लकडाउन घोषणा गरिरहेको छ र जिटिएको तर्फबाट पनि जुन लकडाउन घोषित गरिरहेको छ, त्यसलाई मध्यनजर राखेर सठिक प्रकारले मानिदिनुहोस्। अलिकति दुःख हुन्छ, हामीले बुझ्छौँ, तर यो दुःख आफ्नो लागि हो। आज हामी 7-10 दिन अलिकति जोगेर अलिकति घरमा बसेर गरेछ भने चाहिँ हामी यो महामारीलाई रोक्नु सक्छौँ। अन्त तपाईँहरूले केही जरुरी पर्यो दबाईको, ग्रोसरी सामानको, त्यो हाम्रो यहाँ जुन एउटा हाम्रो सर्भिलेन्स कमिटी छ र हाम्रो पुलिसको तर्फबाट पनि हामीले तपाईँहरूलाई सहायता गर्ने सब समय तयार छु।
राज्यको सबैभन्दा ठूलो खण्ड दार्जिलिङ पुलबजार खण्ड महकुमा हुन अति आवश्यक रहेको गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले बताएका छन्। तिनले यसबारेमा अगावै राज्यकी मुख्यमन्त्रीसँग बातचित भइसकेको तथा स्वयं मुख्यमन्त्रीले विश्वस्त रहने आश्वासन दिइसकेको बताए। यद्यपि कोरोना कालको कारणले केही कामहरू हुन नसकेको उनले थप बताएका छन्। साथै आफूहरूलाई मुख्यमन्त्रीको आश्वासनमा विश्वास लागेको अनि चाँडै केही हुने उनको भनाइरहेको छ।
एउटा कमिटी पनि बनाएको छौँ, त्यहाँ एलएम लामा र हामी एउटा कमिटीमा पनि छौँ र त्यो हामी बङ्गालको मुख्यमन्त्रीले, बङ्गालको सरकारले हाम्रो डिमान्ड चाँडोभन्दा चाँडो पुरा गरिदिन्छ भन्ने ठुलो आशा अनि भरोसा हामीले साँचेको छौँ।
हजुर, भनेपछि नि के कस्तो पहलहरू के के छ दाजु, अलिकति केही हुँदैछ?
हेर्नुहोस्, अहिले त कोरोना भाइरसको समयमा सायदै तपाईँ र हामीले यस विषयमा केही गर्न सक्दैनौँ है, केही हुन्छ जस्तो पनि मलाई लागेको छैन।
हजुर।
तर यो कोरोना भाइरस जस्तो सकिन्छ त्यस पश्चात हामी फेरि यस मागलाई पूर्ण रूपले उठाउँछौँ। हामीले धेरैपल्ट यस विषयमा पत्रचार गरेको छौँ, धेरैपल्ट हामीले डिमान्ड राखेको छौँ, हामीले पोस्टरिङ गरेको छौँ, हामीले यस विषयमा हामीले एउटा कार्यक्रम पनि सुरु गरेर धेरै माथिसम्म पुर्याएको थियौँ। तर आज प्रत्येक कुरो हाम्रो हराएर गयो। कालिम्पोङले डिस्ट्रिक्ट पायो, हामी खुसी छौँ। बङ्गाल सरकारले सुश्री ममता ब्यानर्जीले दिनुभयो, मिरिकलाई सब डिभिजन दिनुभयो, मिरिकवासी खुसी छन् है, मिरिकको त्यो अनुसारले विकास पनि हुँदैछ। कालिम्पोङ पनि फाल्टु डिस्ट्रिक्ट भएपछि विकास भयो। यो गर्ने चाहिँ सिर्फ ममता ब्यानर्जी हो र ममता ब्यानर्जीकै पालामा उहाँले वचन दिनुभएको छ र बिजनबारीले पनि हामीले सब डिभिजन महकुमाको मान्यता पाउँछौँ। बिजनबारीको जनताले पनि एउटा आङमा न्यानो घाम लाग्छ। हेर्नुहोस्, हाम्रो बिजनबारी क्षेत्र ठुलो हो, भौगोलिक दृष्टिकोणले हरेक कुरोले, र हामीले महकुमा पाउनुपर्छ। त्यो हाम्रो एउटा अधिकार हो, जन्मसिद्ध अधिकार हो, पाउनै पर्छ। र हामीलाई यो दिने चाहिँ बङ्गाल सरकार हो, सुश्री ममता ब्यानर्जी, र अवश्य उहाँले दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा र भरोसा साँचेको छौँ।
खरसाङ नगरपालिका वार्ड नम्बर 4 निवासी 60 वर्षीय एकजना महिलालाई केही दिन अघि इन्फेक्सन भएर अस्पतालमा भर्ना गरिएको थियो भने अस्पताल पुगेर ज्वरो आएपछि उनको स्वाब टेस्ट गर्दा कोभिड-19 पोजिटिभ पाइएको थियो। पोजिटिभ रिपोर्ट आएपछि उनलाई सिलगढीको डाक्टर च्याङ कोभिड अस्पतालमा लगिएको थियो भने केही दिनपछि उनको निधन भएको थियो।
तिनको अन्तिम संस्कार गरिसकेपछि परिवारका सबै सदस्यहरू अहिले होम क्वारेन्टाइनमा बसिरहेका छन्। जीटीए चेयरम्यान अनित थापा आज मृतकको परिवारसँग भेट गर्न पुगेका थिए भने खरसाङ नगरपालिका टास्क फोर्सले घर वरिपरि सेनिटाइज पनि गरे। यस विषयमा खरसाङ नगरपालिका उपाध्यक्ष बिग्रेन गुरुङले विस्तृत रूपमा जानकारी गराएका छन्।
हजुर, वार्ड नम्बर 4मा साथसाथै वार्ड नम्बर 3मा पनि अस्ति त्यहाँ वार्ड नम्बर 3को भाइ पनि जुन चाहिँ एउटा पोजिटिभ उसबाट हस्पिटलमा ट्रिटमेन्टमै हुनुहुन्छ है। र विशेष गरी वार्ड नम्बर 4को यो माथिल्लो दोकान डाँडा को एकदम बोर्डर लाइनमै पर्छ, 1 नम्बर र 4 नम्बर सडकले मात्रै छुट्याएको छ। यहाँनिर अस्तिको दिन मात्र जुन चाहिँ यहाँ एकजना दिदी हुनुहुन्थ्यो, रेबिका विश्वकर्मा, रेबिका सिंह है। र दिदीलाई युटिआई इन्फेक्सन भएर चाहिँ सोद्धाखोर चाहिँ हस्पिटलमा एडमिट गरिएको थियो र उहाँको ट्रिटमेन्ट हुँदा हुँदै अब हस्पिटलमा एडमिट भएपछि उहाँ युटिआई भएपछि ज्वरो आउँछ भन्छ, ज्वरो निकै चर्को हुँदाखेरि चाहिँ अथवा निकै दिदीलाई चाटेको पनि थियो बिमारीले, त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यहाँ उसको स्वाब टेस्ट गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ पोजिटिभ निस्केकोले गर्दाखेरि चाहिँ त्यही दिनै वहाँनिर सिलगढीमा रेफर गरिएर डाक्टर च्याङको हस्पिटलमा लगिएको थियो। र एकदम उनी स्वस्थ नै थिए, बोल्दै थिए माने, तर अलिक सिरियस नै थियो भन्ने एसडिएम महोदयले पनि हिजो मैले सोद्धाखेरि उहाँ निकै सिरियस नै हुनुहुन्थ्यो भन्दै थियो। तर उनीसँग चाहिँ घरको आफ्नो घरको छोराहरूसँग चाहिँ छोरीहरूसँग चाहिँ फोनमा बात मार्दै थिए। अनि अस्तिको दिन बिहान मात्र पनि अस्तिको दिन बिहान मात्रै, अस्तिको हिजो हो, अस्तिको दिन बिहान मात्रै 8 साढे 8मा बात मारेको, एकछिन पछाडि चाहिँ फेरि उहाँलाई के भयो, सायद अब केही सक भयो कि न त कुनै नर्भसनेस के भयो कि अथवा केही कारण भयो होला, तर अब कोरोना पोजिटिभले नै खसेको भनेर चाहिँ तलबाट चाहिँ हस्पिटलबाट चाहिँ जानकारी आउँदाखेरि चाहिँ यहाँ उनको छोराछोरीहरू गएर अन्तिम संस्कार गर्ने काममा चाहिँ अब सबै कुरो गर्नु नदिए तापनि उहाँलाई लास्टसम्म जाने हेर्ने मौका चाहिँ दियो। तर सबै सरकारी तौरमा नै उहाँको अन्तिम संस्कार गरियो।
अयोध्यामा राम मन्दिरको भूमि पूजनको उपलक्ष्यमा आज दार्जिलिङमा महाकाल पूजा समिति अनि हनुमान मन्दिर समितिद्वारा 108वटा दियो बाली खुसी प्रकट गरेका छन्। आरएसएस कार्यप्रभारी नरेन्द्र शर्माले आजको दिनलाई महत्त्वपूर्ण दिन हो भन्दै यसबारेमा थप जानकारी दिएका छन्।
यहाँ जानकारी भन्दाखेरि यहाँ एउटा भयो तपाईँको यो मन्दिरमा सानो, यो पनि यस्तो, यो त ठुलो प्रोग्राम हो। जस्तो अब यहाँ फेरि महाकाल पूजा कमिटीको फेरि अब दियो बाल्ने प्रोग्राम 3:30देखि छ र हामी चाहिँ एउटा उसको भक्तको रूपमा सबैजना हामी उपस्थित भएको छौँ। र तल ठुलो मन्दिर छ ठाकुरबाडीमा, त्यहाँ पनि रामको मूर्ति छ, त्यहाँ पनि बेलुका त्यहाँ पनि सानो एउटा हनुमान चालिसाको पाठ गर्नेछौँ। त्यो हनुमान चालिसाको पाठ गर्दा चाहिँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
राज्यव्यापी रूपमा चलिरहेको लकडाउन आज सोनादा क्षेत्रमा पनि पूर्ण रूपमा पालन गरियो। आज बिहानदेखि नै सोनादा क्षेत्रमा पुलिसहरूको निगरानी रहेको थियो। सोनादा आउटपोस्टका इन्चार्ज वन्दना प्रधानको अगुवाईमा एएसआई उमेश छेत्री र पन्दु लेप्चा साथै पुलिसकर्मी र सिभिकहरूद्वारा सोनादामा चेकिङ कार्य गरियो। अनावश्यक रूपमा हिँडडुल गर्नेहरू र बजारमा यताउता गर्नेहरूलाई कानुनी कारबाही पनि गरियो भने आवश्यक परेर निस्केकाहरूलाई मात्र छुट दिइएको थियो। त्यसरी नै कागजपत्रहरू ठिकसँग जाँच गरेर मात्र यताउता गर्न जाने अनुमति दिइएको थियो। प्राणी सम्पदा विकास मिरिकले बुङकुलुङ बस्तीमा पशुपालक कृषकहरूलाई पशुपालनमाथि जागरुकता गराउँदै औषधिहरू वितरण गर्यो। शनिबार स्थानीय सामाजिक कार्यकर्ता एनबी लिम्बूको सञ्चालनमा विभागका योगेन तामाङ, पवन छेत्री अनि बिन्छेन तामाङले पशुपालक कृषकहरूलाई मौसम अनुसार कसरी र कस्तो पौष्टिक आहारहरू दिन सकिन्छ अनि कस्तो घाँसहरू र दानापानी दिनुपर्छ र औषधिहरू कसरी दिनुपर्छ आदि विषयमाथि चेतना प्रदान गरे। यस अवसरमा एन्टी रेबिज भ्याक्सिन पनि लगाइएको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले डाकेको सप्ताहव्यापी लकडाउन अन्य जिटिए क्षेत्रमा झैँ सुकुनामा पनि कठोर रूपमा पालन भइरहेको छ। सुकुना क्षेत्रका सम्पूर्ण दोकानपाटहरू आज पनि पूर्ण रूपमा बन्द रहेका थिए भने सुकुना नजिकै सालबारी लगायत दार्जिलिङ मोडसम्म पनि लकडाउनको पूर्ण असर रहेको देखियो। गत 27 जुलाईको रातिको भारी वर्षाले बाधित नोलडाँडा छोटा टिङलिङ माझको सडक मार्ग आज जेसिबी लगाएर सफाई गरेपछि अब यातायात सुचारू हुने भएको छ। जिटिएको निर्देशन र गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधानको सक्रियतामा आज पहिरो गएको 9 दिनपछि बाटो बनाइएको छ। गोर्खा जनमुक्ति मोर्चा छोटा टिङलिङ शाखा अध्यक्ष केपी शर्माले यस विषयमा कुराकानी गर्दै छोटा टिङलिङको जीवनरेखा मानिने यस बाटो अवरुद्ध हुँदा धेरैवटा समस्याहरू भएको बताउँदै धेरै अर्जी गरे बापत आज यसरी कार्य भएकोमा जिटिए लगायत सम्बन्धित विभागलाई धन्यवाद ज्ञापन गरेका छन्। स्मरण रहोस्, यो बाटो निरीक्षणको निम्ति मंगलबार सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधान विभागीय अधिकारीहरूसँग यहाँ आएका थिए। नोल छोटा टिङलिङ माझको यो बाटोमा अलकत्रा लगाउने कार्य जिटिए मार्फत गत फरवरी महिनामा सुरु भएको थियो, तर कोरोनाको कारणले स्थगित भएको थियो। यस कार्य पनि पुनर्निर्माण शीघ्र होस् भनी केपी शर्माले जिटिए प्रति आग्रह गरेका छन्।
र यो विशेष गरी नोलडाँडादेखि छोटा टिङलिङ आउने यो बाटो र हामीले धेरै अर्जी पत्र गर्दा पनि सम्बन्धित विभागहरू आइपुगेर जस्तै हिजो नै इन्जिनियर साहबहरू पनि आउनुभयो अनि समष्टिबाट पदाधिकारीहरू पनि आएर निरीक्षण गरेर आज तत्कालै जेसिबी पठाएर यो बाटो सोरिँदैछ। र यो बाटो चाहिँ छोटा टिङलिङ र नोलडाँडाको एकदमै मेरुदण्ड हो र यो चारैतिर जानको लागि र यसरी तत्काल कार्य गरिदिएर यो बाटो सोरिदिएकोमा सम्बन्धित विभागलाई हामी धन्यवाद टक्राउँछौँ। अनि चाँडै नै यो बाटो पिच अथवा कालो सडक भइदियोस् भन्ने उहाँहरूलाई हामी अझै अनुरोध पनि गर्छौँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।